नमस्ते साथीहरू, तपाईलाई थाहा छ तपाईको फोन कसैले गुपचुप ट्र्याक गरिरहेको हुन सक्छ। कल, एसएमएस, लोकेसन सबै फरवार्डिङमा गएको हुन सक्छ। आज म तपाईलाई यस्तो कोड बताउँछु जसले तपाईको फोनमा केही लुकीछुपी एक्सेस गरेको छ कि छैन भनेर पत्ता लगाउँछ। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। आउनुहोस् भिडियोतर्फ। भएको मोबाइलमा यसरी मोबाइलको फोन डायलमा यसरी टच गर्नुहोला। यसमा टच गरिसकेपछि फोन डायलमा सकेपछि *#21# यसरी यहाँनिर **#21# यसरी थिच्नुहोला। यसरी थिचिसकेपछि अब यहाँनिर यदि तपाईँको कल फरवार्डिङ भएको छ भने यहाँनिर देखाउँछ, यदि छैन भने पनि देखाउँछ। म तपाईँहरूलाई देखाउने छु। यहाँनिर मैले कलमा टच गरेँ। टच गरिसकेपछि नमस्तेको सिममा गर्न सक्नुहुन्छ। दुईटा सिम छ भने यसरी सिलेक्ट गर्नुहोला। एनटिसीकोमा मैले नमस्तेकोमा सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि एकैछिनमा एमआई भन्ने रनिङ भइरहेको हुन्छ र त्यसपछि यहाँनिर देखाउँछ। अब यहाँनिर क्लियर इन्फो भन्ने छ, जस्तै कल फरवार्डिङ भन्ने छ, भोइस not forwarding भन्ने भयो, डाटा not forwarding भन्ने भयो, फ्याक्स not forwarding भन्ने छ, SMS not forwarding, RAD not forwarding भन्ने छ। जति तपाईँको अभाइलेबल छन् अथवा फोनमा सिस्टमहरू छ यो सबै not forwarding भनेर आउँछ। यदि तपाईँको मोबाइलमा समस्या छ भने अथवा तपाईँको फोन कसैले ट्र्याक गरिरहेको छ अथवा एक्सेस गरिरहेको छ भने कल फरवार्डिङ कसरी हटाउने र यो भयो नभएको अवस्थामा र भएको अवस्थामा तपाईँको मोबाइलहरू एकदमै ह्याङ हुने अथवा यहाँनिर केही समस्या छ भनेर यसरी केही न केही फल्टहरू देखा पर्छ। अब कल हटाउनको लागि सबैभन्दा पहिले यहाँनिर फोन डायलमा आउनुहोला। त्यसपछि **002# यति डायल गरिसकेपछि हामीले हाम्रो मोबाइलमा भएको समस्या अथवा हाम्रो कल फरवार्डिङ कसले ट्र्याक गरेको अवस्थामा हटाउने र कल फरवार्डिङ हटाउने तरिका हो यो सबैभन्दा बेस्ट। अब यहाँनिर कलमा थिच्नुहोला। कलमा थिचिसकेपछि यहाँनिर चुज सिम नमस्तेलाई चुज गर्नुहोला। मैले यसरी गरिसकेपछि एमआई कोड भन्ने छ। एकैछिनमा यहाँनिर हामी देख्छौँ, म तपाईँलाई त्यो पनि देखाउनेछु। र यसरी यहाँनिर क्लियर इन्फो भनेर छ, कल फरवार्डिङ से सक्सेस भनेर यहाँनिर इरेसे भनेर सक्सेसफुल्ली भन्ने भयो। यदि तपाईँको कल फरवार्डिङ भएको रहेछ र तपाईँको एक्सेस कसैले हेरिरहेको अवस्थामा यो गर्नुभयो भने तपाईँको एकदमै सेफ हुन्छ। र अब हामीले कन्फर्म गर्नको लागि यदि तपाईँको मोबाइलमा समस्या थियो र कसैले तपाईँको कल फरवार्डिङ गरिरहेको अवस्था थियो र तपाईँले यो पनि हटाउनु भयो भने कल फरवार्डिङ पनि हटाउनु भयो, अब फेरि कन्फर्म गर्नको लागि फोन डायलमा यसरी थिच्नुहोला। यसरी थिचिसकेपछि यहाँनिर *#21 अनि ह्याच, यहाँनिर *#21# थिचेर फेरि यहाँनिर कलमा टच गर्नुहोला। त्यसपछि यहाँनिर सिम चुज गर्नुहोला। त्यसपछि मैले एनटिसीमा चुज गरेँ। एनटिसीमा चुज गरिसकेपछि अब यहाँनिर देखाउँछ तपाईँको, यहाँनिर हेर्न सकिन्छ कन्फर्म। अब यहाँनिर यसरी आउँछ, जस्तै कल फरवार्डिङ भन्ने छ, not forwarding भनेर आयो भने तपाईँको मोबाइलमा यदि भएको समस्याहरू एकदमै हल हुनेछ। तपाईँको फोन एक्कासी स्लो चल्छ हुन्छ, जस्तै ब्याट्री छिटै सकिन्छ वा अनौठो आवाज आउँछ भने तपाईँको फोनमा एसपिआई एप हुनसक्छ। यसको समाधान पनि म अर्को भिडियोमा ल्याउनेछु। त्यसैले च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु पनि यो कोड साथीभाइलाई पठाउनुहोस् ताकि सबैले आफ्नो फोन सुरक्षित राख्न सकुन्। र कमेन्ट गर्नुहोस् तपाईँको फोन फरवार्डिङ थियो कि थिएन। हस् त।